चिकन यस्तो।
खास तौर पर प्रजनन के लिए।
अब यता सटक्क बस्यो गेम का गेम दिने हेर्नलाई। वान पिस सानो सानो कोब्रा हौ,
जल्दी आना रे।
यसरी निकाल्नुपर्छ बोक्रादेखि।
ओ
हेर्नु ल, यो मलाई क्यामेरा पक्रिन अप्ठ्यारो भइरहेको छ।
कसलाई भनेको, कसलाई भनेको?
यस्तो छ, यस्तो जम्मै निकालिसकिरहेको छु। So welcome back to my YouTube channel अनि न्यू भिडियो। अनि जम्मैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम धेरै सन्चै छु। अनि आज चाहिँ मैले ओछ्यानैबाट चाहिँ भ्लग सुरु गर्दैछु। अनि आज अहिले चाहिँ म चाहिँ होइन, अहिले चाहिँ यो कटहर खाने सिजन हो नि त। अनि अहिले चाहिँ कटहर मेरो घरमा पाकिरहेछ कि मैले अघि राखेको छु। अनि अहिले म खान्छु। होइन चाहिँ माथिल्लो घर तल्लो घर मिलेर गफ गरिरहेको छु नि, यति हल्ला भइरहेको, धेरै हल्ला हल्ला चले हल्ला गफ के हो के हो गफ हो पनि धेरै हल्ला गरिरहेको छ कि, त्यही भएर भिडियो बनाउनु थोरै गाह्रो भइरहेको छ। म चाहिँ अहिले चाहिँ कुनामा मैले यहाँ यो चाहिँ अर्कै माल छ, यहाँनिर छ कि कटहर बिहान एउटा खाएको हेर्नलाई
भाइ ऊपर ऊपर
खतरा पाएको छ त यार,
हान हान भाइ, हान हान।
निक्लिँदैन त। हेर्नलाई ल ए फुटेछ हेर्नु त, कुहेछ बिग्रिहाल्यो नि, धेरै दिन भएछ नि त यार यस्तो। अब यसलाई चाहिँ दुई फक्लाक बनाउनु पर्छ है। ए हल्का तेल लगाएर हातमा यो चोप लाग्छ यसका। ए फेरि भुइँमा ल्यायो कि मैले झोलामा ल्याएर यसको यहाँको चोप लाग्दैन क्या, तेल लागेको छ हल्का हातमा, कसरी फोड्नुपर्छ यसलाई त यस्तै तान्ने पनि है, यस्तै तान्ने हो आउने रहेछ। बा हेर्नलाई वाउ कट्टर इङ्ग्लिसमा पढाएको यस्ता,
इङ्ग्लिसमा बनाना भन्ने
इङ्ग्लिसमा चिकन यस्ता।
चोप लाग्ने कटहर।
गाइज यस्तो छ है कटहर चाहिँ कति हुन्छ यहाँ ड्याङ्की ड्याङ लाउनु हो। वान पिस सानो सानो कोब्रा हौ,
जल्दी आना रे। उता त म ड्यामेज के जिस्केर हानेको थियो
यत्रो कटहरको चाहिँ यति कोप आएको जम्मा कति अप्ठ्यारो भएको पक्रिनलाई पनि थेत्तेरी छोड्न कति अप्ठ्यारो भएको यसरी निकाल्नुपर्छ बोक्रादेखि।
ओ
हेर्नु ल, यो मलाई क्यामेरा पक्रिन अप्ठ्यारो भइरहेको छ।
कसलाई भनेको, कसलाई भनेको?
यस्तो छ, यस्तो जम्मै निकालिसकिरहेको छु।
म्याच।
अब यता सटक्क बस्यो गेम का गेम दिने हेर्नलाई। यति छ मेरो भागमा चाहिँ। कस्तो देखेको ल नि त। ए यो दाना त राखौँ होइन, दाना पनि खाइन्छ। पहिले त दह्रो खाइन्थ्यो होइन, अहिले चाहिँ मम्मीले ल्याइदिनु भएको र। फेरि हाम्रो घरमा त यस्तो कटहरहरू कसैले खाँदैन हतार नभएको मेरो म यो खानु मम्मीले झन् हेर्दा हेर्दैन यस्तो। उसिनेर खाँदैन भयो, पोलेर खाँदैन भयो, मिठो हुन्छ। तर म चाहिँ भयो भयो हात हेर्नु यस्तो छ, अब यस्तो चोप जान्छ त। मैले त अगाएँ यति छ, दानाले यतै फालिदिन्छु म त। यति छ, म चाहिँ दुई भाग छ, एक भाग त यहाँ उठाएर राखिदिन्छु। बटुको खाइसकिनँ कि जसले खाए पनि।
ए बाघ त निक्लिन हौ।
ल तिम्रो मन यसलाई कता बिहानको कता फालिदिएको सानो? यसलाई त परतिर लगेर फाल्नुपर्छ होला। खोइ कता लगेर फालौँ फालौँ नकर, यतै फालिदिन्छु। उह पुग्यो। त्यो गाइस हेर्न, हात चाहिँ चोप्पै चोप्ले भएको छ है। मैले अर्को यतापट्टिको हातले चाहिँ मैले पक्रिराखेको छु क्यामेरा चाहिँ। त्यही हो, एकदम पेट पनि फुल्लिरहेछ, दामी भयो। म हात खुट्टा धुन्छु। तेल लगाएको थिएँ, तेल लगाएर पनि यस्तो भयो क्या।
मेरो क्यारेक्टर
म तेल लाएर आउँछु ल। ए अहिले त यति चिप्लो छ कि है, म चाहिँ तेल लाएर आएको छु। तेल लगायो भन्दाखेरि चोप्दै चुइगम जस्तै हुन्छ यो चाहिँ, यसरी सतसती जान्छ। र त्यो मजाले मस्की गर्छ। एउटा पुरानो कपडा भए त है अझै सही हुने थियो, एकदम सही भयो। अब यसलाई त सट्टै पुछ्यो भने चाहिँ एकदम मजाले जान्छ। अनि साबुन पानीले हात धोयो है, यसरी पानीले हेर्नु गएन भने फेरि अब गयो र चिप्लो भयो हातै। अब यसलाई त साबुन पानीले धुनुपर्छ। मैले चाहिँ हो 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 हात चाहिँ सिनिक्क पारिसकिरहेको छु। इस अनि यता चाहिँ धेरै कटहरको बोट चाहिँ छैन है, कुनै काहीँ काहीँ मात्रै छ, मागेर ल्यायो है। कहिले त दह्रो खाइयो, कहिले पनि खाइयो। अहिले यसपालि चाहिँ यसपालिको साल चाहिँ फलेको बेलामा चाहिँ आजै हो फर्स्ट टाइम खाएको अहिले। अनि यता चाहिँ कटहरको दान नै धान। उहाँनिर सिक्रेट रुम बनाउने भन्ने कुरा थियो होइन मेरो, त्यहाँनिर चाहिँ उहाँहरू धानको बिउ चाहिँ यति ठुल्ठुलो भइसकिरहेछ कि त्यहाँ चाहिँ अब किनभने त्यहाँ पोलिथिन नै राख्थेँ, मलाई पनि बिर्सिरहेको थिएँ क्या यहाँ चाहिँ अब धानको बिउ राख्छन् भनेर। अनि अब म त यहाँ चाहिँ बनाउँदिनँ, म घर छेउछाउतिर बनाउँदिनँ, बनायो भने कि उता पारिपट्टि जङ्गल कि यता पारिपट्टि जङ्गल, म जङ्गलतिर बनाउने छु। धेरै अब 3-4 दिनमा चाहिँ म सक्ने गरी बनाउने छु होइन, त्यही हो। ल ओके गाइस है, अब चाहिँ म के गर्नु, अब त्यही आज त्यही अब नुहाइ धुवाइ गर्नुपर्छ, फेरि भोलिदेखि स्कुल जानुपर्छ होइन। अब त्यही हो साथीहरू, ल बाई।